त तपाईँ हाम्रो बिचमा रहेनन् बाल कलाकार सचिन परियार। आफूलाई सानै उमेरमा बाल कलाकार रूपमा स्थापित गर्दै आएका सचिन परियार भाइ बोलीमा मिठास, हँसिलो अनुहारकै कारणले गर्दा उनी एउटा कलाकारको रूपमा स्थापित भएका सचिन परियार केही समय अस्वस्थ थिए र अस्वस्थका कारणले गर्दा नि उनलाई चाहिँ उपचारको लागि महाराजगञ्जको टिचिङ हस्पिटलमा लगिएको थियो र टिचिङ हस्पिटलमा लगिसकेपछि उनैका बुवाले हिजो मात्र टिकटकमा भिडियो पोस्ट गर्नुभएको थियो, मेरो छोरा बिरामी छ, तपाईँहरूले यदि सक्नुहुन्छ भने मेरो छोरालाई सहयोग गर्नुहोला भनेर हिजो मात्र एउटा भिडियो पोस्ट गर्नुभएको थियो। तर आज बिहान निकै अप्रिय दुःखद घटना सुनियो, जुन चाहिँ सचिन भाइको मृत्यु भयो, निधन भयो र तपाईँ हाम्रो बिचमा सचिन भाइ रहेनन्। भोलिको एउटा राम्रो कलाकारको अपेक्षा गरेका सचिन भाइ आज तपाईँ हाम्रो बिचबाट अस्ताएका छन्। तर सचिन भाइ भौतिक रूपमा हामी बिचमा नभए पनि सचिन भाइले गाएका गीतहरू, सचिन भाइले गरेको अभिनयहरू तपाईँ हाम्रो बिचमा पक्कै रहनेछ र ती अभिनय, ती गीत नै भोलिको दिनमा सम्झना रहनेछ। र अब मृत्युलाई कसैले पनि छेक्न सक्दैन। हामी जति नै चिन्ता गरे पनि, जति नै पिर गरे पनि यो एउटा लेखन पनि हो, मान्छेलाई एक दिन न एक दिन जानुपर्छ। तर यही हो, सचिन भाइ सानो उमेरमा संसार छोड्नु पर्यो, तर भाइ यो भौतिक रूपमा हामी बिचमा नरहे पनि भाइले गाएका गीतहरू, भाइले गरेका अभिनयहरू पक्कै पनि हाम्रो बिचमा रहनेछन् र भाइको आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै